यदि तपाईले 2082 सालको शिक्षक लाइसेन्सको परीक्षा दिनुभएको थियो र उत्तीर्ण हुनुभएको छ र अहिलेसम्म तपाईको हातमा लाइसेन्स परेको छैन भने कहाँ जाने, के गर्ने, कसरी गर्ने भन्ने कुरा जानकारी लिएर उपस्थित भएको छु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण छ, स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। अहिले निर्वाचन आयोगले आचार संहिता लगाइसके पछाडि कुनै कुनै समन्वय इकाइहरूले आफ्नो लाइसेन्सलाई फिर्ता पठाएको भन्ने मैले समाचार प्राप्त गरेको छु। तपाईहरूले आफ्नो लाइसेन्स प्राप्त गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईले जुन जिल्लाबाट परीक्षा दिनुभएको थियो त्यो जिल्लाको समन्वय एकाइमा कन्ट्याक्ट गर्नुहोला। समन्वय एकाइको कन्ट्याक्ट नम्बरको लागि तपाईहरूले गुगलमा गएर त्यही जिल्लाको समन्वय एकाइको सम्पर्क नम्बर भनेर हान्नुभयो भने तपाईले प्राप्त गर्नुहुन्छ र त्यहाँ एउटा न एउटा सूचना अधिकारीबाट तपाईले यो कुरा जानकारी पाउनुहुन्छ। अहिले पछिल्लो समयमा धेरै लाइसेन्सहरू माविको पनि वितरण गर्दा गर्दै रिटर्न गरिएको र निमाविको सुरुवात गरेर पनि रिटर्न गरिएको भन्ने मैले समाचार प्राप्त गरेको छु। त्यसको लागि तपाईहरूले एकपटक आफ्नो समन्वय एकाइमा बुझ्नुहोला र धेरै क्वारीहरू यसैसँग सम्बन्धित भएको कारणले मैले यो भिडियो बनाएँ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु, यदि तपाईँ आफू जान सक्नुहुन्न भने पनि तपाईँले एउटा निवेदन हुन्छ, त्यहाँ निवेदन भरिसकेपछि तपाईँले त्यहाँ कुनै पनि व्यक्तिलाई हैन एउटा लाइसेन्स लिनको लागि तपाईँले त्यहाँ ल्याइदिनको लागि एउटा मन्जुरीनामा भर्नुपर्ने हुन्छ। त्यो मन्जुरीनामा मैले मेरो फेसबुक पेजमा राखिदिइसकेको छु, तपाईँले त्यहाँबाट डाउनलोड गर्नुहोला र त्यो समन्वय एकाइमा जहाँ पनि प्राप्त हुन्छ त्यसलाई पिन मान्न चाहिँ पटक्कै पर्दैन। हजुरलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ top tricks, motivational, top शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अप टु डेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको लाइभ रेकर्डेड क्लास 30 घण्टाको फुल निमोनिक टेक्निकको क्लास लिन चाहनुहुन्छ भने यो तल स्क्रल गरिरहेको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। म आउनेछु फेरि जस्तो जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।